यशैया 43:7लाई हामी हेर्नेछौँ। सुरुमा मसँग बाइबल खोल्न सक्नुहुनेछ। यशैया 43:7लाई एकजनाले उठेर पढिदिनुहोस् ठुलो स्वरले। अनि अर्कोले पहिलो कोरिन्थी 10:31लाई पनि, पहिलो कोरिन्थी 10:31लाई पनि। यशैया 43:7लाई हामी पढ्नेछौँ। भेटाउनु भयो भने एकजनाले खोलेर पढ्न सक्नुहुनेछ।
हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निमित्त सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ।
आमेन। यहाँ के भन्नुभएको छ? मेरो नामले कहलिने हरेकलाई, किनकि मैले उसलाई आफ्नै महिमाको निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ। परमेश्वरले बनाउनु भएको तपाईँ र मलाई। अनि उहाँले के को निम्ति बनाउनु भयो? आफ्नो महिमाको निम्ति। ओके, अनि उहाँको महिमा गर्नको निम्ति तपाईँ र मलाई बोलाउनु भएको छ। अनि विश्वासीहरूलाई परमेश्वरले किन बनाउनु भएको छ भन्दाखेरि उहाँको महिमा गर्नलाई। हामीले यो महिमा परमेश्वरको नाउँमा, येशू ख्रीष्टको ठाउँमा, परमेश्वरको ठाउँमा त्यो महिमाको कुराहरू जब गरिन्छ भनेपछि त्यो महिमा चाहिँ हामी फरक तरिकाको हामी पाउँछौँ। सेकिनाहा भन्ने शब्द त्यहाँ परमेश्वरको निम्ति त्यो महिमा भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौँ। अनि त्यो महिमालाई चाहिँ हामी आफ्नो यो शारीरिक आँखाहरूले हामी हेर्न सक्दैनौँ। कारण होइन, उहाँ चाहिँ एकदमै उहाँको महिमा चाहिँ हेर्न सक्ने हाम्रो समझ, हाम्रो त्यो जुन हेराइ हुन्छ नि, त्यो हेराइले चाहिँ हामी हेर्न सक्दैनौँ, किनकि उहाँको चमक, उहाँको ज्योतिको कारणले गर्दा, उहाँको महिमाको ज्योतिको कारणले गर्दा हामी हेर्न सक्दैनौँ प्रिय मित्रहरू। तर यहाँ जुन महिमा परमेश्वरले चाहिँ विश्वासीबाट चाहनु भएको छ नि, त्यो महिमा भनेको परमेश्वरको आदर अनि परमेश्वरको भय मानेर चाहिँ उहाँको आदर गरेको कुराहरू परमेश्वर चाहनुहुन्छ। अनि त्यसै गरी सुन्नुहोस् त, अब परमेश्वरको आदर गर्न हामीले के गर्नुपर्छ त प्रिय मित्रहरू? अनि के गर्नुपर्छ त? अब हामी पहिलो कोरिन्थी 10:31लाई हामी पल्टाएर हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 10:31मा हामी पढ्नेछौँ। ए, पहिलो कोरिन्थी 10:31मा यहाँ यसरी लेखिएको छ, यसकारण चाहे तिमीहरू खाओ चाहे पियो, न चाहे तिमीहरू जेसुकै गर, सबै कुराहरू परमेश्वरको महिमाको निम्ति गर। हेर्नुहोस् त, बाइबलमा स्पष्ट रूपमा लेखिएको छ, न कोरिन्थीको पुस्तकमा स्पष्टसँग लेखिएको छ कि यो तिमीहरू विश्वासीहरू, चाहे तिमीहरूले खाओ, चाहे पियो, चाहे तिमीहरू जेसुकै गर, सबै कुराहरूबाट परमेश्वरको महिमा भएको होस्। अनि हामी परमेश्वरको आदर गर्ने मानिसहरू हौँ, अनि परमेश्वरको महिमा गर्ने मानिसहरू हौँ, उहाँको प्रशंसा गर्ने मानिसहरू हौँ प्रिय मित्रहरू। अब सुन्नुहोस् त, यहाँ परमेश्वरको दासले चाहिँ, दासद्वारा चाहिँ परमेश्वरले स्पष्ट रूपमा बताउनु भएको छ कि विश्वासीको जीवनबाट चाहिँ, उनीहरूको जीवनबाट चाहिँ के भएको चाहनुहुन्छ त? महिमा भएको चाहनुहुन्छ, उहाँको आदर भएको चाहनुहुन्छ, उहाँको प्रशंसा भएको चाहनुहुन्छ। के यसका निम्ति? चाहे तपाईँहरू खानुहुन्छ भने पनि त्यहाँबाट चाहिँ परमेश्वरको महिमा भएको चाहनुहुन्छ। सुन्दै हुनुहुन्छ प्रिय मित्रहरू? अनि यदि विश्वासीको जीवनबाट अनि खाँदा पनि, तपाईँहरूले खाँदै हुनुहुन्छ भने पनि तपाईँको जीवनबाट चाहिँ परमेश्वर उचालिएको चाहिँ परमेश्वर चाहनुहुन्छ, परमेश्वरको आदर भएको उहाँले चाहनुहुन्छ। अनि त्यति मात्र होइन, चाहे तपाईँहरू चाहिँ पिउनुहुन्छ भने पनि अनि त्यो अनि जुन कुराहरू पिउनु भएको छ त्यो पिउाइबाट परमेश्वरको महिमा भइरहेको छ कि छैन प्रिय मित्र? त्यो अनि पियाइबाट तपाईँको परमेश्वरले तपाईँले विश्वास गर्नुभएको परमेश्वरको आदर भएको छैन, छ कि छैन, अनि परमेश्वरको अनि त्यो प्रशंसा भइरहेको छ कि छैन भन्ने कुरा त्यहाँ प्रश्न रहेको हामी चाहन्छौँ, त्यहाँ हामी हेर्दछौँ प्रिय मित्रहरू। के हाम्रो जीवनबाट यो भएको छ त? आज विश्वासीले सोच्नुपर्ने कुराहरू प्रिय मित्रहरू। अनि अर्को कुरा हेर्नुहोस् त, चाहे तिमीहरू जेसुकै गर, पहिलो कुरो खाने कुराहरू, दोस्रो कुरा पिउने कुराहरू र अर्को कुराहरू जेसुकै गर्नुहोस्, जेसुकै गर्नुहोस् कि पृथ्वीमा रहुन्जेल तपाईँले जे जे कार्य गर्नुहुन्छ नि ती कार्यबाट परमेश्वरको महिमा भएको छ कि नै, परमेश्वरको आदर भएको छ कि नै, परमेश्वरको अनि प्रशंसा भएको छ कि नै भन्ने कुरा हो प्रिय मित्रहरू। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? तपाईँ परमेश्वरमा विश्वास गरेको मानिस हुनुहुन्छ। परमेश्वरलाई जबसम्म मृत्युले अलग गर्दैन यो पृथ्वीमा, तबसम्म चाहिँ म परमेश्वरको अधीनतामा रहेर, जबसम्म चाहिँ म परमेश्वरदेखि टाढा, जबसम्म चाहिँ म यो शरीर चाहिँ परमेश्वरको, जबसम्म चाहिँ मृत्युले यो शरीरलाई चाहिँ यो पृथ्वीबाट अलग गर्दैन, तबसम्म चाहिँ मेरो जीवनबाट चाहिँ परमेश्वर उचालिन जरुरी छ प्रिय मित्रहरू। परमेश्वरको अनि आदर भएको अनि हुन जरुरी छ प्रिय मित्रहरू। आज साँच्ची नै त्यहीको निम्ति हामी यो पृथ्वीमा छौँ प्रिय मित्र। अनि जब हामीले खाएका कुराहरूदेखि लिएर पिएका कुराहरूदेखि लिएर हामीले गरेका कार्यहरूको कारणले गर्दाखेरि के हुन्छ? परमेश्वरको महिमा हुन्छ। र त्यो परमेश्वरको महिमा हुनु भनेको अनि तपाईँले अनि त्यहाँ चाहिँ मानिसहरूको हृदय जित्ने कुरा हो प्रिय मित्र। उनीहरूले देख्छन् अनि उनीहरूले आफैले चाहिँ के दिन थाल्छन्? परमेश्वरको गवाही दिन थाल्दछन्। हेर त विश्वासीहरू, अनि विश्वासीको जीवन हेर त, उनीहरूले खाएको कुराहरू हेर्नुहोस्, उनीहरू बोलेको कुराहरू हेर्नुहोस्, उनीहरू हिँडेको कुराहरू हेर्नुहोस्, उनीहरूको हरेक कार्यहरू हेर्नुहोस्, अनि येशू ख्रीष्ट उचालिनुहुन्छ त्यहाँ प्रिय मित्रहरू। अद्भुत कुरा हो प्रिय मित्रहरू। त्यही भएर सुन्नुहोस्, सुन्नुहोस् प्रिय मित्रहरू, हाम्रो जीवनबाट जे जति कुराहरू भइरहेको छ ती कुराहरूबाट परमेश्वरको महिमा भएछ कि भएन? अनि परमेश्वरको महिमाको निम्ति तपाईँले आफ्नो जीवनलाई चाहिँ समर्पण गर्नुभएको छ कि भएन? या त हामीले खोक्रो यो मुखले, अनि यो खोक्रो मुखले चाहिँ अनि परमेश्वर मेरो परमेश्वर मेरो मुक्तिदाता भनेर स्वीकार गरेका मात्र छौँ भनेपछि गलत गर्दै हुनुहुन्छ प्रिय मित्रहरू। अनि जस्तो सुकै कष्टमा पनि, सङ्कटमा पनि, अभावमा पनि, अनि विभिन्न उतार चढावमा पनि तपाईँले परमेश्वरको महिमा गर्न जरुरी छ। अनि परमेश्वरको महिमा गर्न जरुरी छ। के तपाईँले मेरो जीवनबाट त्यो कार्य भएको छ त? यदि छैन भने तपाईँले हेर्नुहोस् परमेश्वरको दासहरूलाई, परमेश्वरको दासहरूलाई हेर्नुहोस् अनि त्यसपछि सिक्नुहोस् कि परमेश्वरको दासहरूले परमेश्वरको महिमाको निम्ति आफ्नो जीवनलाई केसम्म गर्नको निम्ति दिएका थिए त। अनि तपाईँले हेर्नुहोस्, तपाईँलाई हामीले थाहा गरिरहेको हामीले पात्र देख्न सक्छौँ दानियललाई। अनि दानियललाई हामी हेर्छौँ जसले चाहिँ के गरेका छन् भन्दा परमेश्वरको महिमाको निम्ति सम्पूर्ण कुराहरूलाई चाहिँ टाढा राख्दछन् र परमेश्वरको महिमा गर्नदेखि आफू चाहिँ के हुन्छ, सधैँ परमेश्वरसँगको सम्बन्धमा रहँदछन्। उनी सिंहको खोरमा जानको निम्ति उनी पछि पर्दैनन् प्रिय मित्रहरू, परमेश्वरको महिमाको निम्ति। यदि उनले त्यो परमेश्वरको महिमा यदि उनको जीवनबाट नभएको भए अनि उनी के गर्दा थियो होला? के गर्ने थियो होला? अनि के गर्ने थिए त? यता ध्यान दिनुहोस्, मतिर ध्यान दिनुहोस्। यदि दानियलले परमेश्वरको आदर नगरेको भए, परमेश्वरको प्रशंसा नगरेको भए, परमेश्वरको महिमा नगरेको भए दानियलले के गर्दथे? सम्झौता गर्न थाल्दथे, प्रार्थना गर्ने थिएनन्, अनि प्रार्थना गर्ने थिएनन्। अनि के गर्थे? उर्दीलाई चाहिँ उनले चाहिँ के गर्थे? स्वीकार गर्ने थिए र परमेश्वरलाई चाहिँ ओझेलमा पार्ने थिए। प्रिय मित्रहरू, परमेश्वरलाई ओझेलमा पार्ने कार्य हाम्रो जीवनबाट हुनु हुँदैन। प्रिय मित्रहरू सुन्नुहोस् है, ध्यान दिनुहोस्, ध्यान दिनुहोस् न, यता ध्यान दिनुहोस् एकछिन। परमेश्वरको परमेश्वरलाई ओझेल पार्ने काम हामी गर्नु हुँदैन। अनि जसरी दानियलले गरेनन् प्रिय मित्र, दानियलले के गरे भन्दाखेरि अनि आफू ओझेलमा परे, आफू चाहिँ अनि सिंहको खोरमा जान तयार भए, तर उनले चाहिँ सम्झौता गरेनन् प्रिय मित्रहरू। परमेश्वरको महिमा त्यहाँबाट हुँदछ र उनले भन्छन्, अनि तिमीले विश्वास गरेको परमेश्वरले तिमीलाई बचाएका छन् भनेर बिहानै सखारे उठेर हिजकिया राजा जान्छन्। तर परमेश्वरले साँच्ची नै चाहिँ त्यो अनि भोका सिंहहरूको मुखलाई थुनिदिनु भएको थियो। अनि त्यहाँ चाहिँ परमेश्वरको महिमा भएको छ। हालेलुया। अनि त्यसरी नै चाहिँ शद्रक, मेशक, अबेदनगो जसले चाहिँ परमेश्वरको आदर गर्दथे, जसले चाहिँ परमेश्वरको महिमा गर्दथे र परमेश्वरको आदर गर्दथे, र उनीहरूले पनि के गरेनन्? सम्झौता गरेनन् प्रिय मित्रहरू, सम्झौता गरेनन्। उनीहरूले त्यो ठुलो मूर्तिलाई दण्डवत गरेनन् प्रिय मित्रहरू। उनीहरू बरु के गर्न होइन, 7 गुणा चर्काइएको त्यो आगोको भट्टीमा जान तयार भए, तर उनीहरूले के गरेनन्? त्यो होइन मूर्तिलाई ढोग गरेनन् प्रिय मित्रहरू। यदि तपाईँ र मैले पनि साँच्ची नै परमेश्वरको महिमा हाम्रो जीवनबाट होइन दिन चाहन्छौँ भने हामी परमेश्वरको इच्छादेखि हामी बाहिर जाँदैनौँ, परमेश्वरको अनि योजनादेखि हामी बाहिर जाँदैनौँ। अनि मलाई परमेश्वरले बनाउनु भएको हो, मलाई परमेश्वरले आफ्नो महिमाको निम्ति अनि मलाई सृष्टि गर्नुभएको कुराहरूलाई हामी भुल्दैनौँ। अनि जस्तो सुकै कष्ट हाम्रो जीवनमा आए तापनि हामी त्यो समयमा पनि हामी खडा हुँदछौँ, परमेश्वरमा खडा हुँदछौँ, स्थापित हुँदछौँ र हामी के गर्दछौँ? परमेश्वरमा निडर भएर हामी चाहिँ अडिराख्दछौँ प्रिय मित्र। हामी यस्ता थुप्रै हाम्रा दासहरूलाई हामी देख्न सक्छौँ बाइबलमा। बाइबलमा थुप्रै मानिसहरूलाई हामी देख्न सक्छौँ। हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ, जति पनि यहाँभन्दा हामी पहिला येशू ख्रीष्टका जन हुँ भनेर भन्न नपाउने त्यो समयमा जतिजनाले होइन त्यहाँ बाइबलमा, यो बाइबलमा होइन जति पनि हामी अनि क्रिस्चियन शहीदहरूको इतिहासलाई हामी हेर्दछौँ भने अनि उनीहरूलाई कसरी मारिएको छ थाहा छ। अनि कसैलाई आराले, करौतीले होइन आराले चिरिएको छ बिचबाट, कस्तो हुन्छ होला प्रिय मित्रहरू? अनि आराले चिरिन्छ। अनि त्यति मात्र होइन, अनि जिउँदै मानिसलाई अनि मरेको मानिससँग अनि बाँधेर फालिन्छ। तातो फलाममा चाहिँ अनि त्यो तातो फलामको कुर्चीमा तताएर त्यो रातो बनाएको त्यो तातो कुर्चीमा बाँधेर राखिन्छ जिउँदै मानिसलाई, जिउँदै परमेश्वरका जनहरूलाई अनि त्यहाँ बाँधेर राखिन्छ। होइन, त्यति मात्र होइन प्रिय मित्रहरू, उनीहरूलाई अनि यतिसम्म क्रूर व्यवहार गरिन्छ, यतिसम्म क्रूर व्यवहार गरिन्छ जसले चाहिँ परमेश्वरको महिमा नगरेको चाहेको हुन्छन्, परमेश्वरको महिमा नभएको चाहेका हुन्छन्। तर उनीहरूलाई ठ्याक्कै थाहा भएको थियो कि, उनीहरूलाई ठ्याक्कै थाहा छ कि, अनि उनीहरूलाई ठ्याक्कै थाहा छ कि अनि परमेश्वर चाहिँ के हुनुहुन्छ त? प्रिय मित्रहरू, साँच्चै नै यो महत्त्वपूर्ण कुरा हो तपाईँ र हाम्रो जीवनमा। मैले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ, मैले भरोसा गरेको परमेश्वर को हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा गर्नुहोस्, थाहा गर्नुहोस् प्रिय मित्रहरू। यदि तपाईँले भनौँ न अन्दाजमा तपाईँले चाहिँ विश्वास गरिराख्नु भएको छ भने गलत गर्दै हुनुहुन्छ र तपाईँको हृदय चाहिँ परमेश्वरसँग सम्बन्धमा रहेको छैन। यदि तपाईँ अन्दाजमा परमेश्वरले मलाई मुक्ति दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ अनि मलाई छुटकारा दिनुहुन्छ भन्ने कुराहरूमा त्यत्तिकै अन्दाजमा तपाईँले विश्वास गरिराख्नु भएको छ, कुनै पास्टरले भनेको कारण तपाईँले विश्वास गरिराख्नु भएको छ भने तपाईँको जीवनबाट परमेश्वरको महिमा भइरहेको। तपाईँले हृदयदेखि तपाईँले विश्वास गर्नुहोस् कि मेरो परमेश्वर मेरो पापलाई धुलाउनको निम्ति कालबारी क्रुसमा गएर मर्नुभएको हो। र कालबारी क्रुसमा गएर उहाँले चाहिँ मैले गर्ने सबै कार्यहरू चाहिँ सिद्ध्याइसक्नु भएको छ भन्ने कुराहरू तपाईँले विश्वास गर्नुभयो भनेपछि वाह, जस्तो सुकै समयमा पनि तपाईँ खडा हुनुहुन्छ। सबैभन्दा ठुलो कुरो तपाईँ खडा हुन नसक्ने भनेको कष्टको समयमा होइन। कष्टको विश्वासीहरू परमेश्वरसँग खडा हुन त्यति बेला सक्दैनन् जति बेला चाहिँ उनीहरू चाहिँ कष्टमा हुन्छन्, होइन? बिमारीको कष्टले, अभावको कष्टले, अनिकालको कष्टले, अनि भोकमारीका कष्टहरूले, अनि विभिन्न यस्तै अभावका कष्टहरूले, अनि अभावको कष्टहरूको बावजुद चाहिँ उनीहरू चाहिँ के हुन सक्दैनन्? परमेश्वरसँग खडा हुन सक्दैनन्।
जति बेला तपाईँ चाहिँ परमेश्वरलाई असल हृदयले चाहिँ मेरो मुक्तिदाता भनेर चाहिँ तपाईँले स्वीकार गर्नुभएको छ, अनि उहाँ मात्रै मेरो सम्पूर्ण कुराको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुराको तपाईँले चाहिँ अनि हृदयदेखि तपाईँले परमेश्वरलाई विश्वास गर्नुभएको छ भने तपाईँ के गर्नुहुन्छ? त्यो समयमा पनि खडा हुनुहुन्छ प्रिय मित्रहरू। त्यो समयमा पनि तपाईँ खडा हुनु हुँदछ, होइन? तपाईँहरूले धेरै यो महिमा, परमेश्वरको महिमाको बारेमा चाहिँ हामी हेर्दछौँ भने भजन सङ्ग्रह 96:8 तपाईँले हेर्नुहुन्छ भने सुहाउँदो महिमा दियो, परमेश्वरलाई सुहाउँदो महिमा दियो भनेर चाहिँ भजन सङ्ग्रहका लेखकले बताएको हामी पाउँदछौँ। मत्ती 5:16 पिताको महिमा गरून् भनेर चाहिँ परमेश्वरको दासहरूले त्यहाँ बताएको हामी पाउँदछौँ होइन। मत्ती 5:16 अनि पिताको महिमा गरून् भनेको छ। अनि त्यसरी नै प्रेरित 12:23 परमेश्वरको महिमा नदिएको कारण तिनीहरू चाहिँ किरा परेर मरेका छन् भन्ने कुराहरू त्यहाँ लेखिएको छ। सुन्दै हुनुहुन्छ? प्रेरित 12:23 तपाईँले हेर्नुहुन्छ भने परमेश्वरको महिमा नदिएको कारण त्यहाँ चाहिँ किरा परेर मरेको कुराहरू त्यहाँ लेखिएको छ प्रेरित 12:23। अनि रोमी 4:12 परमेश्वरलाई महिमा दिँदै उनी अनि परमेश्वरलाई महिमा दिँदै विश्वासमा बलियो भएर हिँड भनेको त्यहाँ हामी पाउँदछौँ। अनि त्यसरी नै रोमी 11:36 सदा सर्वदा उहाँको महिमा भएको होस् भनेर बताइएको छ। अनि त्यसरी नै पहिलो कोरिन्थी अब तपाईँले हेरिसक्नुभयो 10:31 हामीले जस्तो सुकै हामीले खाएको पिएको सबै कुराहरूबाट परमेश्वरको महिमा भएको होस् भनेर बताइएको हामी पाउँदछौँ। अनि दोस्रो कोरिन्थी 8:19 प्रभुको महिमाको निम्ति तिमीहरूले चाहिँ खडा हो भनेर त्यहाँ बताइएको हामी पाउँदछौँ। एफिसी 3:21 युगदेखि युगसम्म उहाँको महिमा भइरहेको होस् भनेर बताएको हामी पाउँदछौँ। प्रकाश 5:13 आदर र महिमा सदा सर्वदा भइरहेको होस् भनेर त्यहाँ लेखिएको हामी पाउँदछौँ। प्रकाश 14:7 उहाँलाई नै महिमा दियो भनेर अनि बताइएको पाउँदछौँ। हेर्नुहोस् त, बाइबलका यस्ता थुप्रै खण्डहरूमा हामी भेटाउँदछौँ कि परमेश्वरको महिमाको बारेमा। प्रिय मित्रहरू, हामीले उहाँ बाहेक अरू कोही पनि छैन महिमा योग्यको, उहाँ बाहेक कोही पनि छैन आदर योग्यको, प्रशंसा योग्यको, उहाँ बाहेक कोही पनि छैन प्रिय मित्रहरू। त्यही भएर हामी चाहिँ परमेश्वरमा जस्तो सुकै कष्टको समयमा पनि हामी खडा हुन जरुरी छ प्रिय मित्रहरू। विश्वासी जीवन भनेको उहाँको महिमाको निम्ति होइन। आज तपाईँहरूले यो वचनलाई तपाईँले निहालेर हेर्नुभएको छ, यी खण्डहरूलाई तपाईँले घर गएर पढ्नुहुनेछ, मनन गर्नुहुनेछ अनि थाहा गर्नुहुन्छ अनि मेरो जीवन त परमेश्वरको महिमाको निम्ति रहेछ भनेर। अनि यो कुराबाट मैले कुनै पनि कार्य गर्दैछु भनेपछि यो कार्यबाट परमेश्वरको महिमा हुन्छ कि हुँदैन भनेर तपाईँ चाहिँ 10 चोटि सोच्नु हुन थाल्नुहुन्छ। अनि मैले गरेको अनि यो कार्यबाट परमेश्वरको महिमा हुन्छ कि नै, परमेश्वरको आदर हुन्छ कि नै, परमेश्वरको भलो, परमेश्वरको प्रशंसा हुन्छ कि नै भनेर तपाईँले सोच्न थाल्नुहुन्छ। अनि तपाईँलाई चाहिँ पवित्र आत्माले डोर्याउनुहुन्छ। अनि त्यसपछि तपाईँलाई त्यो कार्य गर्नलाई सहायता गर्नुहुन्छ। यदि परमेश्वरको महिमा हुँदैन भने त्यो कार्य तपाईँहरूले गर्नु हुँदैन। यदि परमेश्वरको त्यहाँ महिमा हुन्छ भने त्यहाँ तपाईँहरू खडा हुनुहुन्छ। जसरी यूहन्ना 3:30 भन्दछ, येशू ख्रीष्ट माथि बढ्नु र म घट्नु महान कुरा हो। साँच्ची नै म घट्नु केही पनि होइन प्रिय मित्र। म घटेर परमेश्वरको महिमा हुन्छ भने तपाईँ र हामी घट्दाखेरि हामी तल बसे तापनि त्यहाँ परमेश्वरको महिमा हुन्छ नि, त्योभन्दा महान कुरा केही पनि होइन प्रिय मित्रहरू। आज तपाईँ र हामीले परमेश्वरलाई दिएको महिमाको कारण अनि परमेश्वरलाई दिएको आदरको कारण, आज परमेश्वरलाई दिएको अनि प्रशंसाको कारण चाहिँ अनि के हुन्छ, संसारलाई चाहिँ एउटा सुसमाचारको कुरा हुन थाल्दछ, सुसमाचारको कुरा हुँदछ। म त जस्तो शनिबारको दिन तपाईँले सङ्गतिको समय अनि तपाईँ सङ्गतिमा हिँड्नुहुन्छ भनेपछि अनि तपाईँलाई बाटामा कसैले सोध्दैछ भने अनि तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ भनेपछि म यहीँ पर जाँदैछु भनेर तपाईँले भन्यो भने के हुन्छ त्यहाँ?
त्यति बेला भन्न सक्नुहुन्छ, म परमेश्वरको महिमाको निम्ति, परमेश्वरको सङ्गतिको निम्ति म जाँदैछु मण्डली। वाउ! अनि त्यहाँ चाहिँ परमेश्वर उचालिनुहुन्छ, त्यहाँ परमेश्वरको महिमा हुँदछ। अनि तपाईँ चाहिँ त्यही त होइन, जे पनि गर्नुहुन्छ नि त्यहाँबाट चाहिँ परमेश्वरको महिमा। हेर्नुहोस् त, तपाईँले त्यो यहाँ मण्डलीसम्म आउने, मण्डली भवनमा शनिबारको दिन, बुधबारको दिन, बिहिबारको दिन, शुक्रबारको दिन जहाँ जाँदै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ नि, त्यसबाट परमेश्वरको महिमा भएको परमेश्वर चाहनुहुन्छ। त्यही भएर तपाईँ र हामीले खान्छौँ पिन्छौँ भने पनि त्यहाँ चाहिँ परमेश्वरको महिमा हुँदछ। तपाईँलाई थाहा छ, त्यहाँ परमेश्वरको महिमा दिएको, परमेश्वरलाई महिमा गरेको कारण, परमेश्वरलाई आदर दिएको कारण उनीहरूको जीवनमा के हुँदछ थाहा छ? नयाँ जीवन पाएको हामी भेटाउँछौँ। जसरी दानियलले पाए नयाँ जीवन, शद्रक मेशक अबेदनगोले पाए अनि आशिष कुराहरू पाएको हामी भेटाउँदछौँ। अनि परमेश्वरलाई महिमा दिएका कारण अनि अब्राहमलाई चाहिँ परमेश्वरले चाहिँ प्रतिज्ञाको पुत्र दिनुभएको हामी पाउँदछौँ। प्रिय मित्रहरू, यस्ता थुप्रै अनि बाइबलको खण्डमा हामी पाउँदछौँ परमेश्वरसँगको सम्बन्धमा रहेको र परमेश्वरलाई आदर गरेको र परमेश्वरको महिमा गरेको कारण, परमेश्वरको प्रशंसा गरेको कारण उनीहरूको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिएको हामी भेटाउन सक्दछौँ। प्रिय मित्रहरू, जब हामी परमेश्वरको महिमा गर्दैनौँ, परमेश्वरको आदर गर्दैनौँ, अनि थाहा छ त्यहाँ अघि नै बताइएको छ नि, अनि प्रेरित 12:23 मा परमेश्वरलाई महिमा नदिएको कारण तिनीहरू किरा परेर मरे। भन्न खोजेको प्रिय मित्रहरू, हामी परमेश्वरदेखि बाहिर गएर अनि अरेक कुराहरूको महिमा दिन थाल्यो भने त्यहाँ धेरै कुराका किराहरू आउन थाल्दछन्, जुन कुराले तपाईँको जीवनलाई नष्ट गर्न थाल्दछ। आमेन। जय मसीह।